उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पर्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ होइन, अनि धेरै मान्छेहरूसँग जोडिएको हुन्छ। यो चाहिँ हामीले एउटा कथा ल्याइरहँदाखेरि त्यो कथाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको सम्म पुगोस् भनेर चाहिँ यो कथाहरू बनिरहेको हुन्छ नि त। सो यसको गम्भीरता हेरिदिनु पर्यो। यो कति समय, यो कतिको अर्जेन्सीको एउटा कुरा पनि छ होइन। रिलिज डेटभन्दा पछाडि चाहिँ डेट आउनु भनेको, किनभने अब मुद्दा लडेर यसको फैसला हुन त अझ बाँकी नै छ, तर हाम्रो संविधानले नै भनेको आधारमा नै बसेर फिल्म बनाइएको छ। सेन्सर बोर्डको जति पनि नीति नियमहरू छ त्यसभित्रै बसेर बनाइएको छ। जुन समुदाय को बारेमा यो फिल्म बनाइएको, उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसेर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो होइन। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भइरहेको थियो, सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको, जो मान्छेले यो के अरे रिट दायर गर्नु भएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको होइन। हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ टिपोट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सरको सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले मुद्दा हाल्नु भएको छ।